तानसेन बुटोल सडक खण्डको बीच भागमा पर्ने तिनौ 5 चरचरेमा गाउँपालिकाले 15 लाख लागतमा पुरुष, महिला र अपाङ्गता भएका व्यक्तिलाई फरक फरक शौचालय निर्माण गरिएको छ। तिनाउ गाउँपालिकाले शौचालय निर्माण गरेको हो। राजमार्गको छेउछाउमा हुने फोहोर नियन्त्रण गर्न तथा यात्रुलाई सुविधा दिन सार्वजनिक शौचालय निर्माण गरेको गाउँपालिकाले जनाएको छ।
हामीले तिनाउ गाउँपालिकाबाट 15 लाखको लागतमा सिद्धार्थ राजमार्ग अन्तर्गत चरचरे नजिकै हाइवे शौचालय निर्माण गरेका छौँ। तिनाउ गाउँपालिका खुल्ला दिशामुक्त गाउँपालिका पनि भएको र हाइवे क्षेत्रमा जथाभावी फोहोर मैला हुन नपाओस् भनेर हामीले शौचालय निर्माण गरेका छौँ। त्यहाँ महिला मैत्री, अपाङ्ग मैत्री र बालबालिका सबैलाई सुविधा हुने गरी त्यही किसिमले हामीले निर्माण गरेका छौँ। कमोडको व्यवस्था पनि छ र हात धुनको लागि छुट्टै व्यवस्था गरेका छौँ। त्यहाँ पानीको व्यवस्था र सरसफाइ गर्ने व्यक्तिको लागि पनि हामीले त्यहाँ व्यवस्था गरिएको छ। यो नियमित रूपमा सरसफाइ हुने व्यवस्था छ र यो निःशुल्क रूपमा सबैले प्रयोग गरून् भनेर हामीले त्यही किसिमका व्यवस्था गरेका छौँ।
चरचरेमा सार्वजनिक शौचालय बनेसँगै तानसेन बुटोल सिद्धार्थ राजमार्ग सीताबाबा मन्दिर र यहाँ गरी दुईवटा सार्वजनिक शौचालय भएको छ। शौचालयको नियमित सरसफाईले यात्रुको मन जितेको छ। सफा र सुविधा सम्पन्न शौचालय बनेकाले यात्रुलाई सहज भएको यस क्षेत्र भएर यात्रा गर्ने यात्रुले बताएका छन्।
मान्छेहरूलाई डर हुन्छ, यहाँ खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भनेर लेखा हुन्छ, त्यसमा त बाहिरी मान्छेहरूलाई त डर हुन्छ, कता रोकौँ के गरौँ, गाडी नयाँ मान्छे आएको हुन्छ, उनीहरूलाई डर भएको कारणले यस्तो बनिदियो भने सबैले ढुक्कसँग रोकेर सबैले दिशा पिसाब गर्न पाउँछ, उहाँहरूलाई सुविधा हुन्छ, सजिलो हुन्छ।
राम्रो हुन्छ।
म त त्यही भन्छु। यहाँ छ, मलाई खुसी लाग्यो। यहाँ म दुई चारचोटि पसि पनि सकेँ। उहाँलाई मैले सोधेको थिएँ, सर यसो केही यहाँ केही रुपियाँ जम्मा गरेर हजुरले डिटर्जेन्टहरू यताउता किन्नुपर्ने, साबुनहरू राख्नुपर्ने भनेको होइन, हामीलाई यहाँ गाउँपालिकाबाट उपलब्ध हुन्छ, हामी माग गर्छौँ भन्ने कुरा गर्नुभयो उहाँले।
शौचालय नियमित सरसफाई गर्न पालिकाले एकजना सरसफाई कर्मी राखेको छ। निशुल्क रूपमा शौचालयको प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। सुविधा सम्पन्न भएकाले धेरै यात्रुले प्रयोग गर्न थालेका छन्।
अब हामी नै यसको लागि रेखदेख गरेको छौँ। सरसफाइ यताउता सबै हामीले नै गर्छौँ। अब यहाँ जस्तै यहाँ दिसा पिसाब गरेको फ्रीमा फ्री राखेको छौँ अहिलेसम्म। भोलि पर्सि यसो दानपेटी राखेर इच्छा हुनेले दिन्छन् होइन, हालिदिन्छ राखिदिन्छन्, इच्छा नहुनेले त्यही हो। यो त हाम्रै निगरानीमा छ होइन। हामी आफ्नो घरको टोइलेट जसरी हामीले सरसफाइ गरिन्छ त्यस्तै गरेर राख्ने हो हामी, त्यसरी हुनै दिँदैनौँ हामी। अलिकता मर्मत यताउता तोडफोड यताउता भयो भने पनि त्यो तुरुन्तै मर्मत गर्ने हाम्रो सोचले होइन। हामी यसलाई यस्तै नै सरसफाइमा ध्यान दिएर अगाडि बढाउँछौँ।
गाउँपालिकाले पूर्ण सरसफाईयुक्त बनाउने अभियान थालेको छ। सार्वजनिक शौचालय निर्माणले राजमार्गमा हुने फोहोर नियन्त्रण समेत सहयोग पुगेको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।